भोङ बेलुकाको लागि तुसा भाँच्दिउँ न भाँच्दिउँ, तररै छ त नि। डेन्जर यस्तो ठाउँ छ क्या यहाँ। यो त आज फेरि यहाँ भडेर म यहाँ माथितिर भारी फाल्न जाँदैछौँ। दुईजना यहाँ बाहिर भान्जाले चाहिँ पुरा भेडा हेर्छन् कि हामी चाहिँ फेरि यहाँ भारी फाल्न जानु लागेको। अब टोटके भन्ने ठाउँमा आइपुगेछौँ। हाम्रो गोठ चाहिँ यहाँ तलतिर हो, यहाँबाट अलिक नदेख्दो रहेछ। भ्यू चाहिँ बवाल देखिरहेको छ यहाँदेखि चाहिँ। यो चाहिँ हाम्रो भैँसी गोठ हो, पहिला सानो हुँदा आएको, अहिले यहाँ चाहिँ पहिला पहिला आएको, अहिले 3 वर्षपछि आयो कि 4 वर्षपछि आयो। यहाँ दाइले चाहिँ खतरै बनाएर रहेछ गोठ, यता बारेको थिएन पहिला, उता पनि बारेको थिएन। हाम्रो भारी यहाँ के छ हो, ठिक छ नि होइन? सानो धुरी खर्क भन्ने ठाउँमा आइपुगेँ। भरे पछाडि आउँदैछन् होला, म चाहिँ अलिक छिटो आएको। यो ठाउँमा पहिला पहिला भैँसी गोठमा बस्ने बेला आएको, धेरै सम्झनाहरू छ। यस्तो छ ठाउँ। भरे किन ढिलो आयो त नि। हाम्रो गोठ यहाँ पनि बसेको थियो पहिला यो ठाउँमा। अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो है हामी। यो डाँडा काटेर जानुपर्छ फेरि। बाटो यहीँ हेर्नुहोस् यस्तो छ। यता फुल फुलेर रहेछ दामी। यो माथि माथि, यो अलिकति माथि पहाडतिर हिँड्नेको मजा नै छुट्टै हुन्छ क्या। चिसो चिसो हावा आउँछ, झन् माथि गयो झन् राम्रो देखिने, झन् माथि गयो झन् राम्रो देखिन्छ नि त। त्यही भएर हिँड्नुको मजै छुट्टै आउने क्या। थकाइ लाग्यो पनि हिँड्नु चाहिँ मजा आइरहेको छ है। अब माथि जानलाई चाहिँ सबभन्दा अप्ठ्यारो भनेको चाहिँ यहाँनिर रहेछ। यहाँ चाहिँ भर्याङ हाल्नुपर्ने रहेछ, अनि यसरी यो डाँडामा पुग्नुपर्छ। यहाँ चाहिँ लास्टै रिस्क छ क्या। हेर्नुहोस् त यहाँ कस्तो छ, यहाँनिर त यस्तो पो रहेछ त नि। आमामा। अन्त यहाँ भेडा हिँड्न सक्छ कि सक्दैन त, अब जहिले लगिरहेको हो। ल छिटो अब छिटो। यस्तो छ ठाउँ, चोया राख्ने होइन। यहाँ झन् यस्तो रहेछ। म अगाडि अगाडि आएको, स्वात्तै अगाडि रहेछ, लाग्ने चाहिँ यतातिर रहेछ। ठाउँ चाहिँ जङ्गल चाहिँ खतरै भएछ त, होलोलेहरू चाहिँ डेन्जरै भएर रहेछ। कहाँनिर हो? कहाँ यस्तैमा र पाले धागी राख्ने हो?
पाल छोप्ने हो क्या।
ए।
बोला हालेर। हो। ढिटा बोला साट्ने डाँडा
कता राखौँ त नि मैले?
लिएर आयो तलै।
म है मेरो भारी फेरि खतरा छ क्या यहाँ। कहाँबाट पल्टिनु हुन्छ फेरि?
यो त नारियल
भोङ पार्ला र फेरि त्यसले। अलि माथि, अलि माथि।
है। हो। जान्छ जान्न?
जान्न, जान्न। चामलको बोरा राख्छु।
ल हाम्रो यहाँ खर्चहरू बन्दोबस्त भयो पालले ढाकेर। अब फेरि हामी जाने हो, फेरि फर्केर गोठमै जानुपर्छ। पानी पनि पर्न लाग्छ अलिअलि। धकायो धकायो चाहिँ दामी भएर चाहिँ खाना। यहाँ फुलहरू कस्तो दामी दामी फुलिरहेको छ। अब फेरि यहाँ एक दुई दिनपछि आइन्छ यो ठाउँ।
खुट्टा घोचेर खाने
खुट्टा
यो खतरा हुन्छ नि।
खुट्टा घोचेर खाने कौन जरा मिठो पात कुन हो?
यसको जरा
पात होइन र यो पात होइन खाने।
पात पनि हुन्छ, जरा झन् खतरा हुन्छ।
यहाँ हामी बेलुकाको लागि टुसा भाजिदिउँ न भाजिदिउँ, तररै छ त नि, डेन्जर सोरे रहेछ त, मिठो रहेछ। यता मैले नि यति भाजेँ है,
मजाले खाने
धेरै नभाजौँ होला कि भारी मात्रै है।
आज मजाले कुटेर खाने हो नि।
चेक मार्छ धेरै खायो भने फेरि यो चेक मार्छ धेरै खायो भने एकै छाकले।
पुरा दिन थर्न क्या अरे।
अँ गोराले नि छर्दैन छर्नु त फेरि। बेलुका चाहिँ खतरा खाइने भयो टुसा। यस्तो घुरीहरू त कति धेरै हो यहाँ। बेलुकाको लागि तरकारी हो यो फेरि। यो चाहिँ समात्ने होला नि। ल यो टुसा राख, यहाँ त घुमाइहाल्यो नि यो चाहिँ। यहाँ हामी यहाँ तल डेन्जर यस्तो ठाउँ छ क्या यहाँ। यो तल यहाँ भर्याङ छ एउटा, त्यहाँ भर्याङमा चाहिँ हामीले अलिअलि चुहेले बाँडेर राम्रो बनाउनु छ यहाँ एकछिन। फेरि
पोहोर झन् दरारा लगाएर खत्तम भएको थियो।
अहिले त आगो नलागेर रहेछ नि यहाँ। यस्तो छ यहाँ बाटो, बाटो खतरा छ। यहाँ अब भ्याङ चाहिँ यहाँ छ, यो चाहिँ अब हामी बनाउँछौँ। ल यहाँ अलिअलि यसो छेर्नलाई मात्रै, भेडालाई नजाओस् भन्नलाई मात्रै अलिअलि बार बनाइयो, सजिसक्यो। अब चाहिँ हामी फेरि गोठतिर लाग्नुपर्छ। यस्तो छ यहाँ झन् सबभन्दा अप्ठ्यारो झन् यहाँ रहेछ। यहाँ त पुरै तलको काठले मात्रै सपोर्ट गरे, नत्र भने त यहाँ त झन् ठाउँै छैन रहेछ नि।
त्यो भोजहरूले यता यता राख्यो दिन्थ्यो।
दिलतिर यसरी हालिदिउँ यिनीहरूलाई। बलियो छ होला त्यो त। यसरी बनाएको छ त नि। त्यो हामी आज यो गोप्रे भन्ने ठाउँबाट कहाँ जाँदैछौँ रे?
तल्ला खाने।
टल्ला खामे, टल्ला खामे भन्ने ठाउँमा जाँदैछौँ। यो ठाउँलाई चाहिँ चुली भन्छ। ठ्याक्कै चुली भन्ने ठाउँमा आइपुग्यो। भेडाहरू रमाई रमाइरहेछन्। अब बुकी खान जान लाग्यो नि त, त्यही भएर भेडाहरू चाहिँ